नमस्ते, फेरि पनि स्वागत छ नेपाली लोककथाको यो नयाँ भिडियोमा। आज पनि मैले सदाको झैँ एउटा नयाँ कथा लिएर आएकी छु र त्यो कथाको शीर्षक रहेको छ दयालु श्रीमानको लोभी श्रीमती। एका देशमा एउटा बस्ती थियो। त्यहाँका मानिसहरू मेहनती थिए। खेतीपाती पशुपालन गर्दै आफ्नो जीवन बिताउँथे। सबै गाउँलेबीच आपसी प्रेम सद्भाव थियो। कोही दुःखमा परे गाउँभरिका मान्छे मिलेर सघाउन आउँथे। त्यही गाउँमा एउटा ठूलो घरमा दयाराम र उनको श्रीमती सीता। दयाराम स्वभावले दयालु थिए। गाउँका मान्छेहरूलाई मद्दत गर्न सधैँ तयार रहन्थे। विपन्नहरूलाई अन्न, लुगा, केही पैसा समेत दिन्थे। उनलाई गाउँलेहरूले दयाराम दाई भनेर सम्मान गर्थे। तर उनकी श्रीमती सीता बिल्कुल फरक स्वभावकी थिइन्। उनी धन सम्पत्ति, गहना, घर जग्गा मात्र हेर्थिन्। लोभी आइमाई भनेर गाउँभरि उनलाई चिनिन्थ्यो। कसैले केही सोधे भने झर्किन्थिन्, अरूले राम्रो पढ्न पाए भने जल्थिन्। दयारामका भाइ राम भने एकदमै फरक स्वभावका थिए। पढ्न चाहन्थे, केही गरेर ठूलो मान्छे बन्न चाहन्थे। तर सीतालाई उनको शिक्षा पटक्कै मन पर्दैन थियो। एक दिन रामुले दाइलाई भन्यो, दाइ मलाई काठमाडौँ गएर पढ्न मन छ। उच्च शिक्षा काठमाडौँमा पढेर ठूलो मान्छे बन्न मन छ। दयाराम खुसी भए, भाइ त ठूलो मान्छे बन्नुपर्छ, म तँलाई साथ दिन्छु। हाम्रो खेतमा काम गर्ने मानिस नै छैन, पैसा त बोटमा फल्दैन, किन पठाउनु पर्यो? रामुले भाउजूलाई सम्झाउने प्रयास गरे। भाउजू, म पढेपछि राम्रो काम गर्छु, हाम्रो परिवारको भविष्य उज्यालो हुन्छ। तर भाउजूले कुरा सुन्न चाहिनन्। उनले आफ्नो श्रीमानलाई धम्की दिइन्, यदि तिमीले रामुलाई काठमाडौँ पठाउने हो भने मलाई पनि नयाँ गहना किनिदेऊ। दयाराम सहमति जनाए। उनले रामलाई केही पैसा दिएर पठाए, तर सीता यसबाट निकै असन्तुष्टि भइन्। समय बित्दै गयो। गाउँमा एकजना बुढी आमा थिइन्। उनको छोरो सहरमा बस्थ्यो। ती आमाको आफ्नै खेत थियो। सीतालाई थाहा थियो ती बुढी आमासँग अझै जमिनहरू बाँकी छ। एक दिन सीता बुढी आमाको घर गइन्। आमा, तिमीलाई हेर्ने कोही छैन, हाम्रो घरमा आउनु, म तिमीलाई स्याहार गर्छु। बुढी आमा खुसी भइन्, साँच्चीकै छोरी। तर सीताले आफ्नो उद्देश्य खुलाइन्, तर तिमीले त्यो खेत हाम्रो नाममा गरिदिनु पर्छ। बुढी आमाको मुहार उदास भयो। छोरी, त्यो मेरो छोराको सम्पत्ति हो, म कसरी दिनु? सीताले जिद्दी गरिन्, यदि त्यो खेत दिन सक्दैनौ भने म तिमीलाई स्याहार गर्न सक्दिन। सुने सबैले सीताको आलोचना गरे, तर उनलाई केही फरक पर्दैन थियो। यदि त्यो खेत दिन सक्दैनौ भने म तिमीलाई स्याहार गर्न सक्दिन। गाउँलेहरूले यो कुरा सुने। सबैले सीताको आलोचना गरे, तर उनलाई केही फरक पर्दैन थियो। त्यही वर्ष गाउँमा ठूलो खडेरी पर्यो। वर्षा नभएपछि खेतमा अन्न फलेन। धेरै परिवार अन्नको अभावमा परे। गाउँभरि हाहाकार मचियो। सीताले भने उल्टै अन्न जम्मा गर्न लागिन्। उनले गाउँभरिका मानिसहरूलाई अन्न बेच्न मानिनन्। हाम्रो अन्न हाम्रो सम्पत्ति हो, अरूलाई बेच्दिन भनेर थुनेर बसिन्। गाउँका गरिब परिवारहरू उनका ढोकासम्म आइपुग्थे। अलिकति चामल दिनुहोस्, बच्चाहरू भोकले मर्न लागेका छन्। आफै जोहो गर। दयारामले भने सहयोग गर्न चाहन्थे, तर सीताको कठोर स्वभावका कारण उनले केही गर्न सकेनन्। रामु काठमाडौँबाट गाउँ फर्किएको थियो। उसले गाउँका दुखी परिवारलाई सहयोग गर्यो। कसैलाई पैसा दियो, कसैलाई लुगा। एक दिन उनले दाइलाई भने, दाइ, हामीले गाउँघरका मानिसहरूलाई सहयोग गर्नुपर्छ। गाउँका मानिसहरू दुःखमा परेका छन्। पछि हामीलाई दुःख पर्दा यही गाउँलेहरूको साथ चाहिन्छ। तर सीताले ठूलो स्वरमा भनिन्, हामीले हाम्रो पैसा खेर पाल्न सक्दैनौँ। रामुको मन दुख्यो। उनी पनि केही बोल्न सकेनन्। खडेरी बढ्दै गयो। अन्न सकिएपछि सीताले जम्मा गरेर राखेको चामल कुहियो। ढुसी लागेर खानै नमिल्ने भयो। जे बच्यो त्यो पनि मुसाले खायो। एक दिन दयाराम बिरामी परे। गाउँका कुनै वैद्य आएन। हाम्रो दुःखमा मद्दत नगर्ने लोभी आइमाईलाई हामी किन मद्दत गर्ने भनेर गाउँलेहरू साथ दिएनन्। रामु दौडेर वैद्य कहाँ गएर भने, वैद्य बा, भाउजू जस्तो भए पनि दाइले त पहिले गाउँलेहरूको लागि धेरै नै साथ दिनुभएको थियो। वैद्य बाले रामुको मुख हेरेर आए। सहरको हस्पिटल पनि लगे। धेरै खर्च लाग्यो, तर दयारामको उपचार सम्भव भएन। केही समयमै उनले प्राण त्याग गरे। सीता एक्लै भइन्। गहना भए पनि, पैसा भए पनि कोही बोल्ने आएनन्। खेतबारीमा काम गर्ने मानिसहरू थिएनन्। सबैले उनलाई घृणा गरे। सीताले अब बुझे, धनले खुसी दिन सक्दैन। लोभले अन्ततः एक्लोपन मात्र दिन्छ। एक दिन उनी गाउँका मानिसहरूसम्म गएर माफी मागिन्। उनले आफ्नो गल्ती महसुस गर्दै भनिन्, मैले धेरै गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्। गाउँलेहरूले उनलाई माफ गरेनन्। उनलाई न त घरमा कोही भेट्न आउँथे, न त उनको अन्तिम समयका लागि कोही तयार थिए। अन्ततः सीताले जिन्दगीभरको लोभ, सम्पत्ति, धन सबै छोडेर एक्लै सङ्घर्ष गरिन् र एक दिन संसारबाट बिदा भइन्। यो कथाबाट के शिक्षा पाइन्छ भने लोभले जीवनलाई कहिल्यै शान्ति खुसी दिँदैन। सहयोग, सद्भाव र इमान्दारी नै जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो। लोभ गर्दा अन्ततः एक्लोपन, पश्चाताप र दुःख मात्र हात लाग्छ। आखिर सीताले मरेर जाँदा रित्तो गइन्। जति पनि लोभ गरेर राखेका थिए ती सबै छोडेर गइन्। त्यसैले हामी लोभ, लालच, ईर्ष्या, डाहा गर्नु हुँदैन। हामी रित्तो आएका थियौँ, त्यही भएर जाँदा पनि रित्तो नै जान्छौँ। जति दिन बाँच्छौँ सबैलाई आदर, सद्भाव, माया, सहयोग गरेर बाँचौँ। सधैँ सकारात्मक सोच लिएर अगाडि बढौँ। हस्त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो नेपाली लोककथा युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। र हामी भेट्नेछौँ फेरि अर्को कथामा।